यी हुन् हाम्रा सम्पत्ति अनि देशको चिनारी, यी हुन् हाम्रा सम्पत्ति अनि देशको चिनारी। धन्यवाद उद्घोषकज्यू। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, प्रतिस्पर्धी मित्रहरू, उद्घोषकज्यू, समयपालकज्यू, निर्णायक मण्डलज्यू, अन्य मित्रहरू एवं यस मञ्चको शोभा बढाउन उपस्थित हुनुहुने सम्पूर्ण अतिथि महानुभावहरू, आज मिति २०७६ साल ११ महिना ७ गतेका दिन हाम्रो वामीमा हुन गइरहेको विश्व सम्पर्क मञ्चले आयोजना गरेको वाद विवाद प्रतियोगितामा म मेरो विद्यालयका तर्फबाट सहभागी हुन पाउँदा आयोजक यस संस्था र म मेरो विद्यालयलाई आभार प्रकट गर्न चाहन्छु। र यस वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ आधुनिकता कि मौलिकता, र म यस विषयको मौलिकता पक्षबाट आफ्ना तर्कहरू पेश गर्दैछु। वास्तवमा परम्परागत संस्कृतिको जगेर्ना गर्नु नै मौलिकता हो। अहिले हाम्रो देशमा तथा समाजमा पुराना प्राचीन बोली भाषाहरू लोप हुँदै गइरहेका छन्। हाम्रो समाजमा अहिले वैदेशिक संस्कृतिले प्रश्रय पाइरहेको छ। हाम्रो हिन्दू संस्कृतिमा बत्ती बालेर शुभ कार्यको सुरुवात गरिन्छ, तर आधुनिकताका अनुयायीहरूले पश्चिमी संस्कृतिलाई भित्राएर बर्थडेको नाउँमा अनावश्यक खर्च गर्ने, प्रगतिको शङ्खघोष बलिरहेको बत्तीलाई निभाउने जस्ता अशुभ कार्य गर्छन्। यो हाम्रो हिन्दू संस्कृतिको ठिक विपरीत हो। मेरा पूर्ववक्ता मित्रले आधुनिकतालाई बढावा दिनुभयो, आधुनिकताले बढावा दिनुभयो, तर आधुनिकताले गर्दा आज हाम्रा प्राचीन वस्तुहरू जस्तै ढिकी, जातो, कोल, घट्ट आदि लोप हुँदै गइरहेका छन्। मेरा पूर्ववक्ता मित्रले आधुनिकताले गर्दा आज मान्छे मृत्युको मुखबाट बचेको छ भन्नुभयो, तर यिनै आधुनिकताले गर्दा बनेका उपकरणहरू जस्तै मेलहरूले आज हजारौँ मान्छेहरूको घटना दुर्घटना गराइरहेको छ। यिनै घटना दुर्घटनाको कै क्रममा विगत 1-2 महिना पहिला यही हाम्रो वामीमै मिल चलाउने क्रममा 18 वर्षीय युवतीले आफ्नो हात गुमाउनु परेको थियो। के उनी मृत्युको मुखबाट आज बचिन् त? म यही आधुनिकताका अनुयायीहरूलाई यस्तो प्रश्न सोध्न चाहन्छु। आधुनिकताका अनुयायीहरूलाई यस्तो प्रश्न सोध्न चाहन्छु। साथै मौलिकता अपनाउँदा हाम्रा पूर्वजहरूको सम्मान हुन्छ, सिर्जना हुन्छ। हाम्रो समाजमा प्रचलित उखान आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको जस्ता पुराना कुराहरूमा पनि सत्यता लुकेको छ महोदय। त्यसै गरी आधुनिकताले गर्दा आज पहाडी तथा सहरी क्षेत्रमा जनघनत्व बढिरहेको छ। यता तराई तथा हिमाली क्षेत्रका घरहरू रित्तिएका छन्। उता कतै मान्छेको खुट्टो राख्ने ठाउँ त छैन भने यताका घरहरू बाँदर र मुसाहरूको बस्ती बन्न पुगेको छ। यता पहाडका जग्गाहरू बाजिएका छन्। उता नेपालको अन्न भण्डार भनेर चिनिने तराई प्रदेशमा आज खेतीयोग्य जमिनमा बाली नालीको उब्जाउ नभई आज घरहरूको निर्माण भएको छ। यस्तो अवस्थामा पनि हजुरहरू आधुनिकतालाई अँगाल्न चाहनुहुन्छ त? यसै गरी पहाडी क्षेत्रका विद्यालयहरू खाली छन्। यहाँ विद्यार्थीको भन्दा शिक्षकको सङ्ख्या बढी छ। त्यसै गरी तराई क्षेत्रमा शिक्षकको भन्दा विद्यार्थीको सङ्ख्या अति नै बढी भएर माइकिङ गरेर पढाउनु पर्ने बाध्यता सिर्जना भएको छ। यस्तो अवस्थामा पनि तपाईँहरूले आधुनिकताका पछि दगुर्नु त सूर्यलाई दिउँसै हत्केलाले छेकेर अन्धकारको भ्रम सिर्जना गर्नु मात्र भएन र? हाम्रा पूर्वजहरू आटो ढिँडोमा रमाएर 90 वर्षसम्म बिना औषधि बाँच्नुभयो, तर आजका मान्छे हेरौँ 40 वर्ष नगर्दै विभिन्न औषधिहरू सेवन गरिरहेको छ। हेर्नुहोस्, आज विश्व कोरोना भाइरसबाट ग्रसित छ। यस्ता रोगहरूको बारेमा त हाम्रा पूर्वजहरूले नाम चर्चा त के नाम पनि सुन्नुभएको थिएन होला। भर्खरै गुल्मी मुसिकोट समृद्धिको आधार कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने मूल नारासहित प्रथम गुल्मी महोत्सव सञ्चालन तथा समापन भयो। यदि हामीलाई मौलिकता नचाहिने भए, आधुनिकताले नै पुग्ने भए किन देखाइए त त्यहाँ तिनी सांस्कृतिक नृत्यहरू? किन देखाइए त त्यहाँ वेशभूषाहरू? म आधुनिकताका अनुयायीहरूलाई यस्तो प्रश्न सोध्न चाहन्छु। साथै यसै गरी हाम्रा पूर्वजहरूले छाउ तथा सुत्केरी अवस्थामा महिलाहरू काम गर्नु भन्ने चलन चलाएका थिए। किनभने यस्तो अवस्थामा महिलाहरू शारीरिक रूपमा अशक्त हुन्छन्, तिनीहरूलाई आरामको आवश्यकता पर्छ भन्ने कुरालाई मध्यनजर गरेर उनीहरूले यस्तो चलन चलाएका थिए। उनीहरूले यस्तो चलन चलाएका थिए। त्यसैले हाम्रा मौलिकताका कुराहरूमा पनि वैज्ञानिकता लुकेको छ महोदय। केही दिन अघि यही हाम्रो बागलुङमा नेपाली सहित विदेशी कालीगढहरू झिकाएर मूर्तिहरू बनाउने कार्यको सुरुवात गरियो। यदि हामीलाई आधुनिकताले नै पुग्ने भए, मौलिकता नचाहिने भए किन त्यहाँ विदेशी कालीगढहरू झिकाउनु पर्थ्यो त? म आधुनिकताका अनुयायीहरूलाई यही प्रश्न सोध्न चाहन्छु र निष्कर्षमा म के भन्न चाहन्छु भने आधुनिकताका अनुयायीहरूले जति नै सुकै वर्णन गरे तापनि लवाई खवाई रीतिथिति संस्कृति सबैमा मौलिकता नै ठिक छ। यसलाई समय अनुसार परिष्कारको खाँचो देखिन्छ भन्दै बिदा हुन्छु। धन्यवाद।